नमस्कार समस्त दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ र तपाईँ समक्ष केही जानकारी लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ।
हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै जिटिए हेल्पलाइन डेस्क अनि साथमा हाम्रा सहयोगी मुम्बईका संस्थाका संस्थापक पुनम लामा, उहाँका सङ्गठन गोर्खा नयाँ गोर्खा शिक्षा अभियानको तर्फबाट आज हामीले विगत केही दिन 2-3 दिन अघि एउटा जुन मुम्बईबाट भिडियो भाइरल भएको थियो, जो हाम्रो दार्जिलिङवासी साथै हाम्रा मुम्बईमा बस्ने बसोबासो गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जुन अप्रिय अप्रिय शब्दहरू साथै घिनलाग्दो घिनलाग्दो दार्जिलिङमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीलाई शब्द गर्ने जो नेपाल निवासी गणेश
नयाँ गोर्खा संरक्षण अभियान, गणेश धामी,
धामी नामक त्यो व्यक्तिले जुन प्रकारको हामीलाई एउटा लाछना लगाएको थियो, नराम्रो शब्द प्रयोग गरेको थियो, त्यसको हामीले ठिक आज सोनादा थानामा हामीले आज आएर एफआइआर गरेको छौँ र उहाँलाई कडाभन्दा कडा कानुन यो भारतको जुन हाम्रो नियमअनुसार हामीमाथि, हाम्रो जातिमाथि, हाम्रो एउटा स्वाभिमानमाथि लगाएको जुन हाम्रो दिदीबहिनीलाई दिएको गालीको अनुसार हामीले यहाँ अहिले थानामा अर्जी चढाएका छौँ र हामीलाई आशा छ र भारतको कानुनले साँच्चै नै उहाँलाई पक्रेर छिटोभन्दा छिटो सजाय दिने हामी मुम्बई गोर्खा वेलफेयर एसोसिएसन साथै मुम्बईकै हाम्रा सहयोगी संस्था
नयाँ गोर्खा संरक्षण अभियान।
नयाँ गोर्खा संरक्षण अभियानको पनि हामीले दुईटै टिमले मिलेर आज हामीले यहाँ बुझाएका छौँ म्याडमलाई है। र आउँदो भविष्यमा जति पनि यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो खालको नराम्रो नराम्रो शब्द प्रयोग नगर्नुहोस् भन्ने कुरो हामीले यहाँनिर लेखेर उहाँलाई जस्तो छिटोभन्दा छिटो कानुनी कारवाही हुनुपर्छ भन्ने कुरो गरेका छौँ। र यस मिडिया मार्फत हाम्रो दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरू जति पनि परदेशमा हुनुहुन्छ, मुम्बईमा मात्र नभएर परदेशमा हुनुहुन्छ, उहाँहरूलाई म एउटा बिन्ती गर्न चाहन्छु, किनकि विगत 1.5 साल अगाडि हाम्रो अनुषा गुरुङ दार्जिलिङ बेल्टार टी गार्डन निवासी उहाँको हत्या भएको थियो र नेपालकै एकजना व्यक्तिले उहाँलाई हत्या गरेर भाग्नुमा सफल बनेको थियो। त्यति बेला पनि हामीले धेरै उहाँलाई हामी खोज्यौँ, खोज तलास गऱ्यौँ, तर पनि हामीले उहाँलाई भेट्नु पाएनौँ। र तपाईँहरूलाई प्लिज म दुई हात जोडी बिन्ती गर्छु र यो कतिवटा मान्छेलाई नचिनिकन तपाईँहरूको विवाहहरू नगर्नुहोस्। विवाह गरेर आज तपाईँहरू अलपत्र परेर तपाईँहरूलाई मर्डर गरेर नराम्रो नराम्रो उहाँ फसाएर केसहरूतिर फसाएर भाग्ने कामहरू गरिरहेको छ नेपालका कतिजना कुतत्वहरू। सबै नेपाली त्यस्तो छैन, नेपालको भन्नाले सबै नेपालीलाई हामी गन्दैनौँ र कतिजना त्यस्तै नेपालबाट नै अप्रिय घटनाहरू घटाएर भागेर आएर मुम्बईमा बसेर त्यस्ता कामहरू गर्नेहरू कोही कोही नेपालीहरू छन्। ती नेपालीहरूले गर्दाखेरि नेपाल र भारतको सम्बन्धलाई पनि नराम्रो बनाउने उहाँहरूले चेष्टा गर्दैछ। त्यो चेष्टामा नआइदिनुहोस् र हाम्रो दाजुभाइ दिदीबहिनी अलिक सतर्क बसिदिनुहोस्। यो हामी मुम्बई गोर्खा साथै गोर्खा संरक्षण अभियानको तर्फबाट पनि बिन्ती गर्न चाहन्छौँ। धन्यवाद।
जुन प्रकारले उसले मागेको एउटा भिडियो भाइरल भएको थियो, त्यस विषयमा अलिकति।
मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, मैले आफ्नै बुढीको लागि बनाएको, तर अब के भयो कसो भयो त्यो मलाई थाहा छैन। सब दार्जिलिङलाई म मेरो तर्फबाट सरी भन्न चाहन्छु अरू त्योभन्दा माथि मेरो शब्द छैन। सरी, मैले जे गरेँ त्यसको लागि माफ गरिदिनु।
होइन, त्यो माफीको जुन भिडियो उहाँले भाइरल भएको छ त्यो भिडियो पनि हामी त्यो माफी चाहिँ ठ्याक्कै मान्दैनौँ, किनकि एउटा माफी माग्नेको पनि एउटा तरिका हुन्छ। हामी नेपाली हौँ र नेपाली जस्तो प्रकारले उहाँले धम्की दिएको थियो, तर हातमा एउटा सिगरेट बोकेर म यो यति मेरो त्यहाँदेखि उता केही भन्नु चाहँदिनँ, यस्तो प्रकारको उसको जुन माफी मपाइ छ, यो हामी दार्जिलिङवासी सधैँ पुरा भारतको गोर्खाहरूले यो कदाचित उसको त्यो माफीलाई हामी स्वीकार्ने छैनौँ र कानुनले उसलाई सजाय दिएकै हुनुपर्छ। यदि कानुनले सजाय दिएन भने हामी रोडमा उत्रिने, भारतवर्षभरि बसेका हाम्रो सङ्घ संस्था एनजिओसहरू छ, उहाँहरूलाई लिएर हामी रोडमा उत्रिनु पनि तयार छौँ। हस्, धन्यवाद।